आदरणीय साथीहरू नमस्कार। मैले यो जोगिनीको बारेमा तपाईहरुलाई सजिलो तरिकाले मैले यहाँ तपाईहरुलाई सेयर गरिदिएको छु। जस्तो परेवा नवमी पूर्वतिर जोगिनी हुन्छन्, तर साथसाथमा हामीले बार पनि ख्याल गर्नुपर्छ र नक्षत्र पनि ख्याल गर्नुपर्छ। त्यसकारणले परेवा भनेको प्रतिपदा, नवमी, सोमबार, शनिबार र ज्येष्ठा नक्षत्र परेकोमा बेलामा चाहिँ जोगिनी र शूल चाहिँ पूर्व दिशामा हुन्छन्। यस्तो बेलामा चाहिँ हामीले यो जोगिनी र शूललाई चाहिँ देब्रे अथवा पछाडि पारेर मात्रै यात्रा गर्नु शुभ हुन्छ। त्यसै गरी द्वितीय दशमी अनि मङ्गलबार, बुधबार र उत्तरा फाल्गुनी नक्षत्रमा चाहिँ उत्तरतिर हुन्छन् जोगिनी र शूल। अनि तृतीया एकादशी आग्नेयमा हुन्छन्, चौथी र द्वादशी नैऋत्य दिशामा हुन्छन्। त्यसै गरी पञ्चमी, त्रयोदशी अनि धनिष्ठा, शतभिषा, पूर्व भाद्रपदा, उत्तर भाद्रपदा, रेवती नक्षत्र र बिहिबार यति पऱ्यो भनेदेखि चाहिँ दक्षिणतिर जोगिनी र शूल हुन्छन्। यति संयोग परेको दिन चाहिँ कुनै पनि महत्त्वपूर्ण काम तथा यात्राहरू नगरेको राम्रो, गर्नु हुँदैन, बित्न पर्छ। त्यसै गरी षष्ठी, चतुर्दशी, रोहिणी, आइतबार र शुक्रबार पश्चिमतिर जोगिनी र शूल हुन्छन्। त्यसै गरी सप्तमी, पूर्णे वायव्यतिर जोगिनी शूल हुन्छन् भने अष्टमी, औँसी चाहिँ ईशानतिर जोगिनी र शूल हुन्छन्। हवस् त, धन्यवाद, नमस्कार।